गाइज, यस्तो पनि हुँदो रहेछ है भगवान्। यहाँ चाहिँ छोटो छोटो लुगा।
सेक्सी लेडीहरू भएर आएको थियो, तर यहाँ भयो यी।
हामी दुईजनाको अनुहार थोपडा देखायो बस्यो झ्यालबाट।
एउटा मान्छे झरेछ अरे के? होइन गाँठे।
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदम आराम कुशल मङ्गलै छु। अनि मेरो लुक्स चाहिँ चेन्ज चेन्ज देख्नुभयो होला होइन। फाइनली 3 वर्षपछि हाम्रो इन्तजारको समय खत्तम भएर के हुँदैछ त, घर जाने दिन आयो साथीहरू। हामी चाहिँ आज जान लागेको, सबै रेडी भइसक्यो। यहाँ जस्ट म कपडा लाउन बाँकी छ। अनि सुजा दिदी चाहिँ थोरै त्यहाँ काम परेको भएर बाहिर जानुभएको छ। अनि अब हामी चाहिँ निस्किन लागेको। अनि लिपस्टिक लाउन बाँकी छ। मेरो नेल हेर्नु साथीहरू, अनि अहिले हामी देखाउने नै छौँ हाम्रो फाइनल लुक्स पनि। यो फेस मेकअपको उयो चाहिँ त्यस्तै हो। अनि कपाल चाहिँ मैले यस्तै गरेँ, कर्ली कर्ली गरेको छु। अनि दसैँ मनाउनु घर पुगेन बस साथीहरू। ल फाइनली साथीहरू, हाम्रो चाहिँ आउटफिट अफ the day.
हामी चाहिँ घर हिँडेको।
फाइनली हाम्रो इन्तजारको घडी खत्तम भयो। अनि
अब चाहिँ हामी भोलि बिहान घर पुग्छ।
कस्तो लाग्यो हाम्रो आउटफिट अफ the day? त होइन, नाइट पो भइसक्यो।
म त तर होचो छु है मेनुका भन्दा त।
तपाईँ रियलमा नि होचो, अहिले पनि झन् होचो। ल अब हामी निस्किन लागेको।
बाई बाई आज।
के को बाई बाई हौ, अझै पर भेटी नगर्ने। आउनु आउनु दिदी। दिएँ मैले। अनि हामीलाई पुऱ्याउनु जानलाई यहाँ अर्को हिरोनी पनि आउँदै हुनुहुन्छ। हिरोनी हो यहाँ। अर्को हिरोनी त्यहाँ रेडी भएकै छैन। नङ अघि नै देखिसक्नु भएको यो। अब घरसम्म पुग्छ पुग्दैन यो, त्यो पो हो कुरा। अनि अर्को कुरा साथीहरू, हामीले चाहिँ सरप्राइज दिन आँटेको कि खासमा, तर नहोला जस्तो थाहा पाए जस्तो छन् घरमा। घरमा भन्दा नि दुईजनालाई चाहिँ थाहा थियो, दिदी र बहिनीलाई चाहिँ, अरूलाई चाहिँ थाहा थिएन। यसो उसो गर्दा गर्दा थाहा पाए जस्तो केही छैन, हेरौँ। थाहा पाएनन् भने रियाक्सन हेर्नु होला, थाहा पायो भने पनि अब हेर्नै होला। ल साथीहरू, हामी चाहिँ निस्केर यहाँ अनि दिदी अगाडि बसेर यो दुईजना चाहिँ टिकटक बनाउनु पऱ्यो नक्कली दुईलाई फेरि यहाँ। अनि म चाहिँ यता छु, बहिनी छ यहाँ। अनि हामी जान लागेको। अब एयरपोर्टमा पुगेपछि पनि देखाउँछौँ, किनभने
हामी चाहिँ मेनुका र सुजातालाई छोड्नु जाँदैछु। हामी तिनजना चाहिँ रिटर्न आउने हो, उनीहरू दुईजना चाहिँ जाने। उनीहरू दुईजना चाहिँ रिटर्न, ए, उनीहरू दुईजना चाहिँ जाने, हामी तिनजना चाहिँ रिटर्न आउने। मजा। तर जे भए पनि मलाई चाहिँ दुःख लागिरहेछ, म चाहिँ यिनीहरूसँग भेट्दिनँ नि त, मेरो चाहिँ लास्टै हो। अनि हिजो उनीहरूले सरप्राइज दिएको थियो मलाई, thank you so much.
बन्द गर्नु रहेछ दिदी।
Miss you forever. अनि सधैँभरि मिस गर्छु, कन्ट्याक्टमा बस्नु होला।
हस्। ग्रुप छ त, ग्रुपमा बोल्ने।
ल। हो, ग्रुपमा बोल्दै गर्नुपर्छ।
घर जाँदा कस्तो लागिरहेछ सुजाता?
कसै कहिले पुगौँ, तर मलाई अलिकति पिर लागेको छ।
के लागिरहेछ र एकछिनै?
तर भनेको जस्तो भएन।
कस्तो लागिरहेछ?
किनभने त्यो सामान अलिकति ज्यादा छ क्या, त्यो भित्र छिराइसकेपछि चाहिँ खुसी।
गएर त्यहाँ एयरपोर्टको बिचमा अलपत्र पर्ने हो कि हामी, तिमीहरू एकछिन बस है, हामी अलपत्र पऱ्यो भने रिसिभ गर्नुपर्छ।
ला, पर्दैन, पर्दैन, भगवान् सम्झेर हिँड भन्छ।
अलिकति त्यो सामान छिरेपछि चाहिँ मन ढुक्क भएर नाच्दै
त्यो भित्र गएपछि यो ल, यो झोलाको त्यो होला नि है,
उसलाई पनि जानु मन लाग्यो अरे। तिमीलाई पनि जानु मन लाग्यो अरे।
आँसु निक्लिसक्यो।
छ्या, नरुवा न।
नरुवा है, मेरो मेकअप गयो भने तिमीहरूको फेरि म मार्छु नि फेरि।
अघि चाहिँ मैले चाहिँ यिनीहरूलाई मेकअप नगर्न होइन, रुनुपर्छ है भनेको कि। कहाँ रुन्छु? सुजाताले
सबैजना जानुहुन्छ, म एक्लै हुन्छु। म एक्लै हुन्छु, तपाईँहरू सबैजना जानुहुन्छ, दिदीहरू पनि जाने रे।
होइन, छ त कुवेतभरि मान्छे, कहाँ एक्लै हुन्छ?
अनि भए पनि
कुवेतको सबै त गएको छैन त।
त्यस्तो नभन्नु न।
खै, अर्को मान्छे आयो कि होइन, गाडी देख्छु नि त म त।
ल साथीहरू, अब चाहिँ हामी यहाँ पुगेर अलमोस्ट पुगि नै सक्यो।
भनेको फेरि हामी त्यहाँ
अब हामी लगेजहरू झार्छु यहाँबाट। Okay, bye bye guys.
ल।
साथीहरू, हामी चाहिँ यहाँ एयरपोर्टमा आएर सामान पठाइसक्यो, मन ढुक्कै भयो।
म चाहिँ यहाँ खुट्टा दुखायो, खोइ के भयो मलाई आज चिप्लेको चिप्ले गएर।
अनि यहाँ आइपुग्नु भएको छ, रुनु आँट्दै हुनुहुन्छ।
ल फोटो खिच्नु, फोटो खिच्नु।
लु अब चाहिँ फोटोसोटो खिच्नु पऱ्यो, अब चाहिँ फोटोसोटो खिच्नु पऱ्यो साथीहरू।
अहिले
अब चाहिँ फोटोसोटो नि खिचिसक्यो।
अब चाहिँ सुजाताहरू नेपाल जान लागेको,
हामी चाहिँ अब गएको, बाई बाई कुवेत।
कतिचोटि बाई बाई भनेको तपाईँले चाहिँ?
उसले भ्लग गर्दैछ।
कतिचोटि बाई बाई भनेको?
अनि दिदी र म चाहिँ ब्याग। ल सुजाता, ल Sujata, we miss you. I miss you too. ल रुने अरे।
यिनीहरूलाई चाहिँ रुनु कति मन लाग्दो रहेछ, कुटी कुटी रुवाइराखेर जान्छु है म चाहिँ।
त्यस्तो कुरा नगर न, रुन पराइहाल्नु।
गाइज अब चाहिँ फाइनली उनीहरूले सामानहरू पठाइसक्यो अनि अब चाहिँ यिनीहरू भित्र जान लागेको बोर्डिङको लागि।
ल मेरो प्यारी बहिनीहरू जाँदैछ।
सो
अब छिटै आउँछौँ।
अब 2 महिना त हो नि, 2 महिनापछि आउँछौँ क्या हामी।
पर्दैन आउनु।
यहाँ दिदीलाई चाहिँ भेट्दैन क्या, त्यही पिर लाग्छ।
ओइ अनु दिदी, मेकअप बिग्रिन्छ, नरुनु न।
फेरि नरुने होइन, ऊ पनि रुन थाल्यो क्या।
ल ल रुँदैन ल, म तिमीहरू पो रुन, म छुट्टिँदा उनीहरू पो रुँदैन, म पो रुनु अरे।
लु ओइ अनु दिदी, हामीले त्यत्रो खाट छोडेको छौँ, झन् त्यत्रो वल्लो कोठा वल्लो खाट पल्लो खाट सुत्नु भनेको त झन् रुनु पो आँटेको, के भएको? नरुनु, हामी छिटै आउँछौँ, म तपाईँलाई चक्लेट ल्याइदिन्छु। लु नरुइकन बस्नु, काममा जानु, एक्लै रुममा नबस्नु।
बिहान त नौकरी
हँ कोन? उधरी हो। ल अब हामी चाहिँ अब छुट्टिनै पर्ने बेला भयो। लु यहाँसम्म पुर्याउन आउनुभयो, धेरै धेरै धन्यवाद। याङ्की दिदी राम्रोसँग जानु, नेपालमा आयो भने भेटौँला, काठमाडौँतिर आउनुभयो भने।
धन्यवाद, खुसी लाग्यो। नेपालमा काठमाडौँतिर आउनु न, भेटिन्छ क्या।
अनि दिदी राम्रोसँग बस्नु, धेरै टेन्सन नगर्नु, धेरै नसोच्नु, एक्लै छ अनु दिदीलाई यसो हल्लाउँदै गर्नु, होइ होइ गर्दै गर्नु।
यहाँ आऊ त।
अब हामी चाहिँ जाने साथीहरू।
अब हामी
गाई चाहिँ यस्तो पनि हुँदो रहेछ है भगवान्, यहाँ चाहिँ छोटो छोटो लुगा लाएर नहुँदो।
यिनीहरू चाहिँ एकदम एकदम सेक्सी लेडीहरू भएर आएको थियो, तर यहाँ भयो अनि तर पनि राम्रो देख्यो। यताउता मेनुका, मेनुका हेर। ए यिनीहरू चाहिँ चेन्ज गर्नु लगाइछ।
यो मेरो अरू लुगा।
भगवान् एयरपोर्ट भित्र पसेपछि लगाउनु त।
हाल
यता हेर त सुजातालाई पनि राम्रो देखेँ। यता हेर न, फुल राम्रो देखेछ तिमीलाई। अघिको भन्दा चाहिँ सेक्सी लेडी भन्दा एकदम राम्रो देखेँ। यता हेर, संस्कारी बहू, संस्कारी बहू।
उधर से लाइक करता है।
हामी चाहिँ माथि वेटिङ रुममा आइपुगिसक्यौँ, हालत खराब भयो। आयो जिन्दगीको
हामी चाहिँ साह्रै अनलक्की रहेछ, बिचमा पनि झ्यालमा पर्छ कि भनेको त
कस्तो बिचको सिटमा परियो साथीहरू, झ्यालबाट भनेको त बिचमा पो परियो।
रिस उठ्यो।
के सोचे थिएँ जिन्दगीमा, के के भयो आज साथीहरू। हामी चाहिँ अब उड्नु उड्नु आँट्यो,
के के भए भए, सोचेको जस्तो भएन प्लेन।
अब सबै भोलि देखाउँला। मलाई चाहिँ इयरफोन पायो साथीहरू, अनि सुन्न लाग्यो।
हाता हाता झन्डै मरिन हौ।
के के गऱ्यौँ गऱ्यौँ हामी त। यहाँ चाहिँ फुड आइसक्यो हाम्रो साथीहरू,
हामी चाहिँ खाएको बिस्तार।
फाइनली आयो। यति दिन हुनुहुन्छ।
मेरो पैसा हरायो भन न।
हाम्रो साथी दिदीको पर्समा पर्स अनि के अरे सिभिल आइडी सबै उतै छोडेर, कुवेततिरै छोडेर हिँड्यो।
सिभिल आइडी
ल अब मेरो चाहिँ मोबाइल राख्ने ठाउँ भएन साथीहरू, हामी खान्छौँ।
यता छ
अनि
है त।
यहाँ छ हामीसँग बम, पानी, जुस, यो स्विट होला सायद, अनि यहाँ चाहिँ खाना होला।
यहाँ रहेछ त
ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यो होइन,
हाम्रो कफी खाँदै कफी
मस्तै खायो, तातो तातो भात,
मेरो चाहिँ बोतलको
जुस पनि पियो, टन्नै भयो। अब जाँदैछौँ हामी चाहिँ, हेर्दै गर्नु होला हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ भन्दा नि हामी नै एक्साइटेड थियौँ। एकचोटि त म त बेहोसै होला जस्तै भएको थिएँ, टाउको पनि दुखिरहेको थियो, खान नपाएर पो दुखिरहेछु।
साँचो
होइन त्यो अघि के के उयो बेसरी उयो भनेर मलाई त टाउकै रिलिफिनी भएको थियो क्या, त्यही भएको कारणले त्यो। अब सुत्ने त होला नि, चिसो चिसो हुँदै आयो अहिले चाहिँ, भात खाइसकेपछि त जाडो जाडो हुँदो रहेछ साथीहरू। त्यो नङले आज मलाई यति अप्ठ्यारो भयो, यो माथिको यो हेर्नु है, यहाँ यस्तो छ होइन, यसको त छैन त, यी
सादा उड्क्यो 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 जस्तो गर्छ।
गयो। अड्केको अड्के क्या, फेरि अर्को यही नङ मात्रै हुँदा त केही नै हुँदैन थियो कि, यो नरिनर भएर त पुरा अड्केर।
गएर मजाले हातले भाँच्नु पर्यो।
मिल्कको क्रिम।
कफी पनि आइसक्यो साथीहरू, हामी त खाएको खाएकै खाएको खाएकै।
मेरो पनि देखा
उठाउनु न माथि, मिठो छ।
त्यो हाल त, त्यो पाउडर हाल, मिठो छ।
ल साथीहरू, हामी त खाएको खाएकै खाएको खाएकै खाएको खाएको।
म त बिरुकै भयो साथीहरू, म निधाउँदै उठ्दै।
नेपाल छिर्यो है, नेपाल छिर्यो।
हामी चाहिँ आँखा यस्तो गरे।
साथी त भक्कु सुत्यो है साथीहरू।
त्यो पनि मेरो बसाइ देखाइदेऊ न यहाँ।
मैले अघि नै थोरै क्लिप त ल्याएको थिएँ,
बसाइ कस्तो छ बिन्दास।
उसको त मस्त छ, के गर्नु, भक्कु सुतिन्छ बाबै।
त्यति चाहिँ सुत्दिनँ।
हो, अलिअलि भिडियो पनि गरिरहेको छु मैले।
म सुत्यो
हामी चाहिँ झर्दैछौँ साथीहरू, मलाई चाहिँ डर लाग्यो। मान्छे उता उता हेर्दैछ, उता उता झर्दा त डर लाग्छ मलाई त। अघि उँभो चढ्दै डर लागेको थियो, उल्टी आउला आउला जस्तै भएको मलाई त अघि।
कस्तो धरङ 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 धरङ।
कान गयो नि, कान गयो।
हामी दुईजनाको अनुहार थोपडा देखायो बस्यो, झ्यालबाट देखायो भने छैन। दुईजनाकै आइपुग्यो भने चाहिँ थोपडा देखायो, झ्याल पनि यही, ढोका पनि के त।
छैन, ऊ खप्पड मात्रै देखिरहेको छ कि।
ए हस्,
टिकटक बनाउनुहुन्छ, म लाइक गरिदिउँला है। सुन्नुभयो, भाइरल राम्रो गीतमा हाल्नु ल, म लाइक गर्छु। एउटा लाइक मेरो तर्फबाट। हस्,
गरिदिइहाल्छु नि हजुर म।
के ए कुवेती केटी लगभग 80% मेरो टिकटकमा सायद छ। तपाईँहरू अब पत्नी पनि सायद तपाईँहरू पनि भेट्नुहुन्छ होला।
हातै पाटिसक्यो यो भिडियो बनाउँदै। सरी है, भिडियो चाहिँ थोरै एडिट भएको छ, अब हेर्नेले चाहिँ राम्रोसँग मिलाएर हेरिदिनु होला। भइरहेछ, हेर्नेले चाहिँ मिलाएर हेरिदिनु होला, किनकि एकदम दुर्घटना भयो, मोबाइल खस्यो है। यही हो हजुर कुवेत एयरवेज भन्ने यही हो। कुवेतबाट हामी चाहिँ नेपालतिर जाँदैछौँ। अब चाहिँ नेपालमा चाहिँ ल्यान्डिङ हुँदैछ। उहाँहरूको बहिनीहरूको चाहिँ भिडियो चाहिँ मोबाइल दिएर चाहिँ मैले चाहिँ थोरै थोरै हल्का चाहिँ एकदम नेपालको सिन चाहिँ म क्याप्चर गर्दैछु। सबैले चाहिँ अब यो भिडियो चाहिँ सबैले चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। उहाँहरूलाई चाहिँ एकदम टिकटकमा चाहिँ धेरैभन्दा धेरै भ्युज दिइदिनु होला। हुन्छ। अब चाहिँ हाम्रो चाहिँ नेपालको डाँडा काँडा पनि हल्का देखिँदै हुनुहुन्छ। मेरो देश नेपाल मलाई लाग्छ धेरै प्यारो, मेरो मातृभूमि। अबको चाहिँ केही मिनटमा चाहिँ हामी ल्यान्डिङ हुँदैछौँ। उहाँ गइसक्नुभयो होइन, मैले उतातिर त्यो गरेको नि बहिनी, टाउको मात्रै खप्पर मात्रै देख्यो कि। अनि यो भोलाकै अनि म अनि भोलक बनाउने टाङ्गे टाङ्गे हुन्छ नि भोलक भन्ने कुरो सिधा कहाँ हुन्छ भोलक त रेडा मेडा गरेर चाहिँ बल्ल भ्युज आउँछ त। यस्तो हेर्दा मान्छे पनि त्यस्तो आँखाले पनि कन्फ्युज होस् न, म के हेर्दैछु भनेर कुरो त्यसरी बुझ्नु खै कुरा बुझ्यो। मान्छे बोलाउनु छ। हस्, मोटाउनु त सही छ, 83 किलो छ, अघिभन्दा मोटाउनु।
हामी चाहिँ अब धरती चाहिँ नेपालको धरती चाहिँ छुन लाग्यो। गुरुजीले बिस्तारै बिस्तारै हल्लाउँदा हल्लाउँदा पनि अब ल्यान्ड चाहिँ गरिसक्नुभयो। अब पिच साइड चाहिँ अब आउँदैछ। ल फाइनली चाहिँ भुइँमा चाहिँ अब टायरले चाहिँ छोयो। ल अब चाहिँ प्लेन चाहिँ ले छोयो। ल फाइनली चाहिँ राम्रोसँग जय पशुपतिनाथ भगवान्। अब राम्रोसँग ल्याइ पुऱ्याइदिनु भयो, त्यसको लागि हजुरलाई कोटी कोटी नमन। अनि अब यो बहिनीहरूको चाहिँ यो भ्लग चाहिँ राम्रोसँग चाहिँ राम्रो भ्युज जाओस्, सबैले राम्रोसँग हेरिदिनु होला। यहाँ बहिनीहरूलाई चाहिँ मन पराइदिनु होला। अब अहिलेदेखि चाहिँ म दङ्गाली चाहिँ .com चाहिँ अहिलेलाई म बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई, सी you.
हामी चाहिँ यहाँबाट झरेर यो गाडीबाट झरेर यहाँ यस्तो छ हाम्रो चाहिँ हालत खराब। ल अब हामी चाहिँ भित्र जाने। साथीहरू हामी चाहिँ ल्यान्ड भएर पनि यहाँ लगेज लिनु आएको, घुमेको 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 आइपुग्दैन लगेज, खोइ के भएको। फाइनल्ली हामी चाहिँ सेफली ल्यान्ड भइसक्यौँ। यहाँ चाहिँ म उयसमै छु, त्यही भएर मैले चाहिँ अनुहार मात्रै देखाएर बनाएको। के भयो अरे? मेरो चाहिँ तिनटै लगेज आइसक्यो। ए दुइटै आइसक्यो, एउटा त मसँग आएको हो। हेर्नु साथीहरू, यहाँ चाहिँ हालत खराब हुँदैछ है। यो ट्रली चाहिँ आफै गुड्दो रहेछ। बाहिर निस्किनु आँटेको होला साथीहरू सायद। म त ठोकाउनै पऱ्यो है।
यस्तो गरी हिँड्छ ल हेर साथीहरू, यसरी कुद्छ ऊ चाहिँ। मेरो यहाँ हालत कति खराब भएको छ के थाहा, हेर्नु त। ए ट्रली कता गयो?
खराब भयो साथीहरू, हालत खराब। अब बाहिर जान्छौँ एकैचोटि। खै यहाँ क्यामेरा गर्नु मिल्छ कि मिल्दैन थाहा छैन, हेरौँ। मम्मीलाई ल्याउ न। राम राम राम। जास्मिन। आयो। को आयो?
क्षमाले जुत्ता ल्याउँछ नि जुत्ता।
मार्ने भयो मार्ने भयो। को जसु? लौ म त खुसी भएको थिइनँ त रुएँ है।
क्षमा है क्षमा क्षमा।
यहाँ राख न जस्मिनलाई। रुन्चीहरू जाँदा नि रुन्छन्, आउँदा नि रुन्छन्। मम्मी नि हिँड्नु हिँड्नु। यति नै होला।
खेल्दिनँ नि विष्णु दिदी उ त्यो। ल हाई। यता हेर्नु, यता। यता हेर्नु न। हजुर।
सुजाता दिदी मोटो जस्तो लाग्यो कि दुब्लो? दुब्लो
दुब्लो जस्तो लाग्यो मलाई त। दुब्लाएछ, दुब्लाउनु भएछ।
हालत खराब यहाँ साथीहरू, यस्तरी आइपुग्यो हामी चाहिँ। अघि नै बस चढिसक्यो। आइपुग्यो क्या हो?
छैन हौ, म भन्छु कि आइपुग्यो।
ल, हाम्रो चाहिँ रुम पनि आइपुग्न आँट्यो। गीत चाहिँ बन्द गरिदिए हुन्थ्यो। गीत बन्द गर, कपिराइट लाग्छ क्या अहिले फेरि। लु है, को को आउनुहुन्छ?
हेर्दै गर्नु।
राम, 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 राम। बोली पनि यस्तै छ। ओहो।
मिस कल हान त ठुलीलाई।
कता फोन आयो जस्तो लाग्यो, मेरो फोन त होइन फेरि।
हेलो। कहाँ? हामी यहाँ बाहिर आइपुग्यो।
अरे भने त।
उयो बिग्रिने भने मलाई के थाहा?
हेर त, आउनु लाने भए भ्याउने रहेछ नानी।
अनि के थाहा त अब मलाई।
ठिकै भन्नु
हो नि त, नल, अलि अब उहाँ ढिलो भएको भएदेखि।
अलि अगाडि आइया। त्यो हरियो
दाइ, हामी आयौँ।
भाइ?
को दाइ?
घरेसी दाइ।
घरेसी, घरबेटी। अनि आइपुगे?
त्यही भएर त हट्यो। ल, यो मोबाइल बोकेर हिँड्यो।
यो पनि खोलिदिनु पर्यो।
ढोक्सी। खै कसको नानी हो निधाइ? ओइ, ब्याग स्याग त नबोकी पो हिँडेछु म त।
अलि यता गरेर सामान फेरि निकाल्नु पनि होला नि।
यी यस्तो छ साथीहरू।
ल, छोड्नु, म राखिदिन्छु। ऊ तपाईँको त्यो पैसाको ब्याग चाहिँ निकाल्नु।
यहाँ चाहिँ बेस्ट फ्रेन्डको। यो चाहिँ बेस्ट फ्रेन्डको मिलन हो है।
मलाई पो यो ल्याइदिएछ।
होइन, मलाई दिएको, तँलाई दिएको।
होइन, मलाई दिएको, तँलाई दिएको। यस्तो छ मेरो हात। दिदी, पख्नु एकछिन।